आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनजिब्रो हट न्युज र साथमा छु म विकास श्रेष्ठ। न कतै मेला न कतै विशेष महोत्सव, तर जहाँ जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह पुग्छन् त्यहाँ त्यहाँ जनसागर उर्लिन्छ। पूर्व -मेचीदेखि पश्चिम महाकालीसम्म बालेनको आगमनले राजनीतिमा एउटा नयाँ तरङ्ग नै थपिदिएको छ। पछिल्लो समय चुनावको एपिसेन्टर मानिएको झापा क्षेत्र नम्बर 5 मा बालेनको उपस्थितिले एउटा ठुलो प्रश्न खडा गरिदिएको छ। के अबको मुख्य प्रतिस्पर्धी एमालेको अध्यक्ष केपी शर्मा ओली र बालेन शाह बीच नै हुने हो त? के यो थामिन नसक्नुको भिड आगामी निर्वाचनको परिणाम बदल्ने सङ्केत हो त? जहाँ जहाँ बालेन जान्छन् त्यही त्यही जनता उर्लिएपछि सबैभन्दा बढी मनमा ढ्याङ्ग्रो केपी शर्मा ओली र एमाले नेता कार्यकर्ता अर्थात् उनीहरूकै भाषा सापटी लिएर भन्नुपर्दा एमालेको झोलेहरूको बजिरहेको छ। आजको विशेष रिपोर्टमा हामी यही विषयको चिरफार गर्दैछौँ। नेपालको राजनीतिमा बाहरूकै वर्चस्व केपी बा, देउबा र नानीकै बाको दबदबा र हालीमुहाली चलिरहेको बेला केपी बाकै पक्कड क्षेत्रमा भएको एउटा नौजवान बालेनको उदयले पुराना दलहरूको सातो उडेको छ। झापा 5 जुन क्षेत्रलाई नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको लाल किल्ला मानिन्छ, त्यही बालेन शाहको क्रेज देख्दा धेरैले अचम्मित मानिरहेका छन्। एमालेको अध्यक्ष केपी शर्मा ओली यति बेला देशभर नै एमालेको माहौल आफ्नो पक्षमा पार्न पूर्व -मेचीदेखि पश्चिम महाकालीसम्म पुग्नुपर्ने व्यक्तिलाई एकजना 34 वर्षीय ठिटोले कहीँ जान नदिई निश्चित घेराभित्र राखिदिएर केपी ओलीको निद हराम गरिदिएका छन्। झापा मात्र होइन, जहीँ कहीँ बालेन पुगेको ठाउँमा न त कसैलाई गाडीमा ओसारिएको छ भने न त मासु भातको नै भोज लगाएको छ। स्वस्फूर्ति रूपमा सडकमा ओर्लिएका मानिसहरूको यो ओहिरोले पुरानो राजनीतिक दलका नेताहरूलाई गम्भीर आत्मसमीक्षा गर्न बाध्य बनाएको छ। आखिरी किन यसरी रासोपाको पक्षमा जनता लागिरहेको छन् त? जनता लाग्नुपर्ने कारण यो पनि हुन सक्छ, विश्वकै कान्छो र मधेसी युवालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने रासोपा नै, सबैभन्दा धेरै महिला उम्मेद्वार उठाउने रासोपा नै, सबैभन्दा धेरै वकिल उम्मेद्वार उठाउने रासोपा नै, सबैभन्दा बढी इन्जिनियर उम्मेद्वार उठाउने रासोपा नै, सबैभन्दा धेरै डाक्टर उम्मेद्वार बनाउने रासोपा नै, रमेश चौधरी जस्ता किसानलाई उम्मेद्वार बनाउने रासोपा नै, महावीर पुन जस्ता वैज्ञानिक र बौद्धिक व्यक्तिको लागि बाटो छोड्ने रासोपा नै, जनजाति, मधेसी, अपाङ्ग, आदिवासी, थारू आदि बढी समेटेर उम्मेद्वार बनाउने रासोपा नै, सबैभन्दा धेरै कलाकर्मी समेट्ने रासोपा नै, सबैभन्दा धेरै जेनजी उम्मेद्वार उठाउने रासोपा नै, सबैभन्दा धेरै अर्थशास्त्री समेट्ने रासोपा नै, अनि जनताले समर्थन त गर्ने नै भए होइन र? त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका समर्थकहरू र स्वतन्त्र अभियानमा जोडिएका युवाहरूको एउटै स्वर छ, हामीलाई नेता होइन काम गर्ने मान्छे चाहिन्छ र उनीहरूको त्यो काम गर्ने मान्छेको प्रतिबिम्ब रासोपा र बालेन शाहको अनुहारमा देखिरहेका छन्। नेपाली जनता अब आश्वासन होइन, परिणाममा विश्वास गर्छन्। बालेनको क्रेजले विपक्षीको सातो उडाउनुको अर्थ हो पुराना दलहरूले अब आफ्नो कार्यशैली बदल्नै पर्छ। के झापा 5बाट बालेनले बाजी मार्लान् त? यो त फागुन 21 पछिको समयले नै बताउँछ। तर अहिलेलाई सरस्वती हेर्दा भने बालेन शाह नेपाली राजनीतिको गेम चेन्जर साबित भइसकेका छन्। हस्त, आजलाई जनजिब्रो हट न्युज यति नै। हाम्रा अपडेटहरू हेर्दै र सुन्दै रहनुहोला। अहिलेलाई बिदा हुन्छु। नमस्ते।